गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तर्फबाट म आजको यो र्‍यालीमा तपाईँहरूले सहभागी जनाउनु भएकोमा समस्त सहभागीहरूलाई म आन्तरिक हृदयबाट
पर अभी वो अच्छी तरीके से नहीं दिख रहा है, वो प्रशासन की तरफ से बोल रहे हैं। हम लोग तो जाके विजिट किए, सही है वो जगह। तो अल्टरनेटिव सोच समझ कर ये प्री प्लान मर्डर ही है, मर्डर मतलब अटेम्प्ट टु मर्डर ही है।
धन्यवाद दिन चाहन्छु है।
इसीलिए हम लोग भी अभी एक ही थे कि यूथ कोई भी यहाँ पर आगे आके बात नहीं कर सकते, क्योंकि जो अकेले के लिए लड़ाई नहीं लड़ रहे थे, वो हमारे टीचर्स स्टाफ के लिए लड़ाई लड़ रहे थे, उनके केस चल रहा था, लोग कुछ भी नहीं बोल रहे थे अभी, क्योंकि ये जुडिशियल मैटर है, अभी कोर्ट में बातचीत चल रहा है, कोर्ट क्या डिसाइड करेगा उसी में हम लोग
र यो जुन अब घटना घट्यो, एकदमै अब नघट्नुपर्ने घटना घट्यो है। हुनु त अब दार्जिलिङमा यस्तो घटनाहरू भइ नै रहेको छ, यो प्रथम होइन। दिन दहाडा विगतको दिनको घटनाहरू त्यो कसैबाट लुकेको छैन है। तर हामीले अब सोचेको थियौँ सायद अब अलि धेरै समय चाहिँ अब अलिकति शान्ति एउटा अवस्था थियो र सायद अब यो यस्तो फेरि फेरि यस्तो घटना हुँदैन होला भनेर हामीले सोचेका थियौँ।
सामान्य तरीके से हम लोग पीसफुली चल रहे थे सभी पब्लिक, लेकिन इसी ये अच्छा नहीं हुआ है के साथ, इसीलिए सुदन के साथ हम लोग सभी पब्लिक खड़े, दार्जिलिङ के युवा युवती सभी खड़े, सभी को अभी आना भी चाहिए था,
तर पनि है अब दार्जिलिङको यो कानुन यो व्यवस्था चाहिँ अब कहिले परिवर्तन नहुने रहेछ भन्ने चाहिँ लाग्यो है। र हिंसाको राजनीति चाहिँ कसैले पनि मन पराउँदैन, कसैले पनि मन पराउँदैन है।
अभी थोड़ा खाना किया तो जापान
यो सभ्य समाजको लागि यो राम्रो पनि होइन, मन पराउने कुरा पनि होइन।
ब्रेन का माने सिर का मामला इसलिए अंदर से बहुत उसको मतलब पेन हो रहा है अभी यहाँ पे दिख रहा है तो अभी
र यसैले गर्दाखेरि है अब यस्तो चाहिँ नहुनु पर्ने यो भयो, तर प्रशासन चाहिँ चुस्त हुनुपर्छ। अब यत्रो समय बित्यो, 24 भन्दा त ज्यादै अब यो भयो होइन।
सामान्य है, नहीं सीरियस ही है कि मेरा नाम
त्यसले गर्दाखेरि यति बेलासम्म त अब प्रशासनले त अब काम गरिसकेको हुनुपर्ने, तर अब यहाँनिर भन्दैछ प्रशासनले अझै अब समय माग्दैछ। यो चाहिँ अब एकदमै बहुत अब खेदको कुरो हो है, म भन्न चाहन्छु। र अब प्रशासनको हातमा पनि छ पहाडमा शान्ति ल्याउनुको निम्ति हो भने उहाँहरूले यस्ता असामाजिक तत्त्वहरूलाई चाँडोभन्दा चाँडो पक्रेर चाहिँ है अब उनीहरूमाथि कारवाही गरिनुपर्छ होइन। नत्र भने सिधा सादा जनताहरू है निर्धक्क भएर कसरी हिँड्न सक्छ, दार्जिलिङमा कसरी बाँच्न सक्छ है। र यसैले गर्दाखेरि नै अब के अरे हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तर्फबाट हामी पनि यो घटनाको हामी भर्त्सना गर्न चाहन्छौँ र के अरे दोषीलाई है झट्टैभन्दा झट्टै प्रशासनले पक्रेर चाहिँ कारवाही गरिनुपर्छ र हाम्रो दार्जिलिङको शान्तिप्रिय जनताहरूमा पनि एउटा त्यो के अरे त्रास है एउटा उयो गरेर उनीहरू पनि निर्धक्कसँगले चाहिँ यहाँ बाँच्न सकोस् है भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र विशेष गरेर यहाँ एउटा कुरा पनि भन्न चाहन्छु, अब हिजोदेखि नै अब अरू सङ्घ संस्थाहरू यहाँनिर लागि परेको छ है। र हामी हिजो अब दुःखको कुरा हामी उपस्थित हुन सकेनौँ। त्यसको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका प्रमुख नेतृत्वहरू नै हामी हिजो चाहिँ डुवर्स गएका थियौँ। त्यहाँ डुवर्समा हाम्रो के अरे गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका जुनलाई अब हामीसँग सहकार्य भएर काम गर्नुहुने नेप इन्डिया फाउन्डेसनका भाइ है सञ्जित विश्वकर्मा भाइको अब मातापिताको चाहिँ 50औं अब वर्षगाँठको लागि उहाँले हामीलाई धेरै अगाडिदेखि नै हामीलाई निम्तो पठाएको कारणले गर्दा, हामीले वचन दिएको कारणले गर्दाखेरि चाहिँ अब हिजो हामी यहाँ उपस्थित हुन सकेनौँ र त्यहाँ हामी जानु पर्यो है। र यसको लागि म समस्त हाम्रा के अरे जनता समक्ष म यो कुरा आफ्नो राख्न चाहन्छु र अरू कुरा चाहिँ अब यहाँ बहिनीले राख्नुहुनेछ।
के भन्न चाहनुहुन्छ यसबारेमा? विशेष गरेर अब जुन चाहिँ आजको जुन एउटा र्‍याली देखियो नि है, त्यो एउटा र्‍याली चाहिँ यो न्यायप्रेमी जनताको चाहिँ र्‍याली हो होइन। अनि दार्जिलिङको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो मात्रै पहिलो घटना होइन यस्तो है, जति बेला चाहिँ न्यायप्रेमी जनताहरू सडकमा नउत्रेका भन्ने कुरा है, सडकमा विगत धेरै दशकदेखि उत्रिँदै आइरहेको। र के भन्न चाहन्छु भन्दा चाहिँ दार्जिलिङ चाहिँ अहिले कस्तो भएको छ भन्दा चाहिँ एकदमै अस्तव्यस्त अवस्था, कहीँ पनि मिलिएको अवस्था छैन। आज यो केवल शिक्षाको क्षेत्रमा मात्रै भन्ने कुरा होइन हो, सुदन भाइलाई यो एउटा प्राणघातक हमला भयो, यसको लागि एकदमै यो दुःखको कुरा हो, बडो दुःखको कुरा। तर हामीले हरेक डिपार्टमेन्टमै आज हामीले हेऱ्यौँ भने आज यस्तो खालको अस्तव्यस्त अवस्था चाहिँ हामीले दार्जिलिङको देखिरहेका छौँ। भनेपछि आज एउटा शिक्षाको क्षेत्रमा एउटा सचेत युवाले आवाज उठाए, आज उनीमाथि यस्तो घटना भयो, भोलि गएर अर्को क्षेत्रमा पनि त्यस्तै सचेत युवा सचेत युवती आउँदा भाइ बहिनीहरूले आवाज उठाउलान्, भनेपछि भोलि पनि त्यस्तै खालको अवस्था हुँदैन भन्ने त ग्यारेन्टी नै रहेन नि त दार्जिलिङमा। त्यसले गर्दाखेरि चाहिँ आज यो जे प्रकारको कुराहरू दार्जिलिङमा भइरहेको छ, यो चाहिँ दार्जिलिङले नचाहेको सिस्टम, दार्जिलिङले मन नपराएको व्यवस्था चाहिँ जबरजस्ती थोपिएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको। भनिसकेपछि चाहिँ दार्जिलिङमा चाहिँ व्यवस्थै परिवर्तन।
हुनुपर्छ खासैमा हो भने यो व्यवस्थामा यदि हामी न्यायप्रेमी जनता, दार्जिलिङमा परिवर्तन चाहने, एउटा जातिलाई उन्मुक्ति हुनुपर्छ भन्ने मानसिकताकाहरू चाहिँ अघि आउनुपर्छ। डराउनु हुँदैन, चाहे उनी जुनै ठाउँमा बसोस्, चाहे उनी जुनै क्षेत्रको किन नहोस्, उनीहरू सबैजनाले चाहिँ यो व्यवस्थाको चाहिँ विरोध गरेको हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसले गर्दाखेरि जस्तै अब हामी एकदमै एउटा गणतान्त्रिक पद्धतिमा नै हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले आफ्नो आन्दोलनलाई पनि अगाडि बढाएको, हामी त्यही पद्धतिलाई मन पराउने मान्छेहरू हौँ। त्यसले गर्दाखेरि चाहिँ यो जुन प्रकारको यस्तो एउटा हिंसाको राजनीति अहिले दार्जिलिङमा है, त्राही त्राही जहीँ पनि अलिकति सत्य कुरा उजागर गर्दा अथवा सत्य कुरा बोल्नु पर्दाखेरि चाहिँ यस्तो नाना प्रकारको यस्तो प्राणघातक हमलासम्म हुनु यो त राम्रो कुरो होइन नि। अनि हामी कहिलेसम्म सहने यस्तो कुरा? हामी कहिलेसम्म यस्तो थिचोमिचोमा बस्ने? आज सुदन भाइलाई भयो त केवल यो आवाज त सुदन भाइको मात्रै होइन नि त, यो आवाज त सुदनले उठाएको आवाज त एउटा सिस्टमको आवाज हो नि त, व्यवस्थित सिस्टम हुनुपर्छ भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब जुन प्रकारको यो घटना घट्यो त्यसको लागि चाहिँ एकदमै हामी एकदमै दुःख छौँ, यसमा चाहिँ दुःखी छौँ है। आगामी दिनहरूमा भएर चाहिँ यसको आवाजलाई अझ ठुलो चर्को स्वरमा बोल्नुपर्छ, अघि आउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।